छु घरेलुमा। अनि मेरोमा चाहिँ विशेष गरी फोकस चाहिँ मस्यौरा हो। मस्यौरा चाहिँ अहिलेको नयाँ जेनेरेसन भाइ बहिनीहरूलाई कतिलाई थाहा नहुन सक्छ। मैले चाहिँ विभिन्न खाले मस्यौराहरू, मास पिँडालुको मस्यौरा, अनि त्यसै गरी मासका विभिन्न आइटम, अनि आलुका विभिन्न आइटम, त्यसै गरी गुन्द्रुक, सिन्की अनि अचारहरू। अनि म चाहिँ भेजिटेरियन भएको भएर चाहिँ मैले चाहिँ सागसब्जीको सुकुटीहरू बनाएर चाहिँ बेचबिखन गर्न थालेको छु र विदेशबाट पनि मलाई चाहिँ अर्डरहरू आउने गरेको छ। अनि त्यसै सन्दर्भमा मलाई एक हप्ता अगाडि चाहिँ 10 केजी च्याउको सुकुटीको अर्डर आयो अमेरिकाबाट। त्योभन्दा पहिला पनि मैले पठाएको थिएँ। उहाँ चाहिँ भुटनिज कम्युनिटीमा हुनुहुन्छ होइन। 10 केजी मसरुमको चाहिँ सुकुटी चाहिँ मैले अस्ति 3 दिनदेखि खोजिरहेको छु, भक्तपुरका 4वटा होलसेल पसलहरूमा कहीँ पनि पाइरहेको छुइनँ होइन। अनि 10 केजी सुकुटी बनाउनलाई 100 केजीभन्दा बढी चाहिँ मसरुम चाहिन्छ होइन। अस्ति 30 केजी ल्याएर सुकुटी बनाएको, जम्मा 3 केजी मात्रै निस्क्यो। अनि म चाहिँ अब म जस्ता महिला होइन, म पनि चाहने हो भने तेस्रो देश तेस्रो मुलुक जान नसक्ने मान्छे होइन, तर मलाई जान मन छैन। मैले चाहिँ देशमै बसेर म जस्ता महिला र आउने नयाँ पिँढी भाइ बहिनीहरूलाई केही सिकाउनुपर्छ, यहीँ बसेर केही गर्नुपर्छ भनेर चाहिँ मैले यो चाहिँ उद्यमशीलता मैले सुरु गरेको हो। र चाहिँ यसलाई अब मैले अहिले म लगायत 3जनालाई मैले रोजगारी दिइरहेको छु। र यो मसरुम उत्पादन अनि साग सब्जी अचार बनाउन, गुन्द्रुक सिन्की बनाउन होइन, सबै चिज बनाउन चाहिँ म आफ्नै खेतमा चाहिँ उत्पादन गर्न चाहन्छु, अर्ग्यानिक उत्पादन गर्न चाहन्छु। इनफ्याक्ट मेरो सबै चिजहरू चाहिँ अर्ग्यानिक नै रहेको छ, मैले कुनै पनि केमिकलहरू युज गर्ने गरेको छैन होइन। अनि यो प्रश्न यही यसरी जोडेर नै आइरहेछ होइन। अनि हो, मैले चाहिँ म जस्ता महिला र नवयुवाहरूलाई लाखौँ त भन्दिनँ म, मैले 10 100 गर्दै मैले 1000 युवाहरूलाई चाहिँ काम सिकाउँदै मैले रोजगार दिन चाहन्छु। यसको लागि चाहिँ सरकारले, उद्यमशील कङ्ग्रेस र नेपाली कङ्ग्रेसले के गर्न सक्छ? म कङ्ग्रेस भएको नाताले पनि विशेष गरी मिनेन्द्र, डाक्टर मिनेन्द्र रिजाल मिनेन्द्र दाईलाई पनि यो प्रश्न गर्छु। धन्यवाद।
धन्यवाद।